यसरी आफ्नो अन्डर आर्म्स then कति चाहिन्छ त्यति सेन्टिमिटरको चेन बनाउने। यहाँनिर मलाई चाहिँ 36 चाहिएको छ। यो 36 सेन्टिमिटर लामो चेन हो मेरो, होइन। तपाईँहरूलाई अन्डर आर्म्स काखीदेखि आफ्नो कम्मरसम्म कतिको सेन्टिमिटर चाहिएको छ लम्बाइ, त्यो अनुसारको बनाउने। त्यसपछि त्यो चेनमा यसरी मैले चाहिँ अगाडि बनाइसकेको छु, त्यही भएर देखाउँदैछु। त्यो चेनमा यसरी सिङ्गल सिङ्गल क्रोसेट बुन्दै जाने सबै। यसरी एक, दुई, मेरो 69वटा भएको छ। चेन चाहिँ मल्टिप्लाई अफ टू हुनुपर्छ, होइन। यसरी चेन बनाउँदै यसो गरेर जाने, सबै अल राउन्ड यसरी चेन बनाउँदै बनाउँदै जाने। यसरी यो पहिलो रो वान देखाउँछु लास्टमा के गर्ने भन्ने, होइन। यसो गरेर यसरी यहाँबाट यसरी यसरी बनाउँदै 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 यहाँसम्म जाने। यसरी सिङ्गल क्रोसेट गर्दै हामी लास्टसम्म आइपुगेको छौँ। लास्टमा यो यसमा यो हाम्रो सुरुको चेन भन्ने बुझ्नु, मैले चाहिँ अगाडि गरेपछि बिर्सेर गरेको छु। यसरी लास्टमा पनि एउटा सिङ्गल क्रोसेट गर्ने, त्यसपछि चाहिँ एक, दुई, तिन गर्ने, अनि यसलाई यसरी टर्न गर्ने। टर्न गरेर अब चाहिँ फेरि सबैमा यसरी डबल क्रोसे गर्दै जाने, double crochet in every step make a double crochet. Like this. In every step यस्तो गर्ने, make a double crochet. The last म यसरी भन्नु चाहिँ यहाँ एउटा यो एउटा त देखिरहेछ, यसरी हराउने सम्भावना हुन्छ, so be careful. Second last हो। लास्टमा चाहिँ यहाँ यस्तो सानो भएको हुन्छ, यसमै सानोमा यसरी डबल क्रोसे गर्ने। रेड हो, सेकेन्ड कलर यसरी लिने, यसरी लिने, यसलाई यसरी गरिदिने अनि टर्न ए ओभर गर्ने। यहीँबाट फर्स्टमा अब यहाँबाट सिङ्गल क्रोसे गर्दै जाने, फर्स्ट स्टेजमा सिङ्गल क्रोसे, यसरी सेकेन्डमा पनि single crochet. All over please make a single crochet, all ओभरमा single crochet गर्दै जाने, सिङ्गल क्रोसे गर्दै जाने। यसरी धागो पटक नलिकन यसरी सेकेन्ड लास्ट क्रोसे अनि this one is last 3 चेनवाला। So we are going through this. यो यसो गर्ने, यो third row complete भयो। अब फोर्थ रोको लागि यो चाहिँ इम्पोर्टेन्ट छ। यसरी टर्न अराउन्ड गरिसकेपछि यो फर्स्टमा चाहिँ एउटा यो फर्स्ट स्टेजमा यहाँ सिङ्गल क्रोसे गर्ने, अनि यसलाई छोडेर यसमा, अनि त्यो सिङ्गल क्रोसे गरिसकेपछि यो भयो। फर्स्ट क्रोसे यो बिचको छोड्ने, यो छोड्ने, यो गर्ने, सेकेन्ड यसलाई छोड्ने, अनि यसलाई यो पहिलो छोडेर दोस्रोमा यसरी डबल क्रोसे गर्ने, फ्रन्ट पोस्ट डबल क्रोसे यसरी। फेरि हेर्नु होला है। फेरि अनि अब यसरी हेर्दाखेरि यो छोडेकोलाई छोड्ने, अनि यो एउटालाई स्किप गरेर, यो एउटालाई स्किप गरेर नेक्स्टमा, नेक्स्ट स्किप वान अनि नेक्स्टमा यसरी सिङ्गल क्रोसे गर्ने यसरी, होइन। फेरि यति गरिसकेपछि यो बिचकोलाई स्किप गर्ने, यो स्किप गरेर यसमा यसलाई स्किप गरेर skip this and make a front post double crochet like this, front post double crochet. अनि त्यसरी हेर्दा त फ्रन्ट पोस्ट डबल क्रोसे गरेको माथि स्किप वान अनि नेक्स्टमा सिङ्गल क्रोसे, अनि फेरि यो एउटालाई स्किप गर्ने, यो नेक्स्टलाई स्किप गरेर अर्कोमा फ्रन्ट पोस्ट डबल क्रोसे, अनि जहाँ फ्रन्ट पोस्ट बनाएको छ त्यसको माथि यो स्किप वान अनि नेक्स्टमा यहाँनिर सिङ्गल क्रोसे, अनि फेरि यो एउटालाई छोडेर जस्ट त्यसको एउटा यो छोडेर यो एउटा छोडेर यहाँनिर front post double crochet, single crochet यहाँ। यसरी यो चारवटा प्याटर्नलाई रिपिट गर्दै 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 हामीले राम्रो स्वेटरको प्याटर्न बनाउन सक्छौँ। म देखाउँछु। लास्टमा पुग्यौँ हामी। यहाँनिर स्किप वान this, अनि यहाँनिर यसरी दुई, होइन। अनि लास्ट कोमा सिङ्गल क्रोसे। अनि फेरि हामी यसरी यसलाई चेन्ज गरेर यताबाट हामी फेरि सबै अल राउन्ड हामी यहाँबाट यसरी सिङ्गल क्रोसे यसरी एक, दुई, यसरी फर्स्टमा सिङ्गल क्रोसे गर्दै यसरी तिन, यसरी सिङ्गल क्रोसे गर्दै जान्छ। यसरी यो सिङ्गल क्रोसेट भन्छ। अनि यसरी सिङ्गल बनाउँदै जाने, रो फाइभमा सिङ्गल, यसरी सिङ्गल क्रोसेट बनाउँदै जाने, सिक्समा डबल क्रोसेट बनाउँदै जाने, फेरि सेभेनमा यो रातो धागाको सिङ्गल क्रोसेट बनाउँदै जाने। अनि बनाउने, उल्टो बनाएर यो दुईवटा पार्टलाई यसलाई यसरी जोड्ने। त्यसपछि यसो गरेर यो र यो दुईटालाई लिएर यसो गर्दै यसरी गर्दै सियोले गर्दा नि यसरी स्लिप not गर्दै जाने। यो नगर्दा यसरी सिलाउँदै स्लिप not गर्दै जाने। यसरी यसो गर्दै फेरि योभन्दा अगाडि यसरी यसरी स्लिप not गर्दै यहाँदेखि यो सबै गर्दै जाने यसोमा।